पसिनाले ल ठ्याक्क यो मही हो। यहाँनिर काम गर्नेलाई यसरी मही बाँड्दै हुनुहुन्छ।
दाजु नमस्कार, सेवा।
नमस्ते।
सेवाहरू फ्याफुल्ला, तपाईँ तामाङ हुनुहुन्छ? फ्याफुल्ला। आगोको भाप आएर काम किचनमा काम गर्नु साह्रै सजिलो छ नि दाजु।
किचनमा काम गर्नु जस्तो सजिलो त कहीँ छैन है हजुर।
ल, हाम्रो दाजुले यहाँनिर यसरी पकाउँदै हुनुहुन्छ। यति धेरै श्रमदाताज्यूहरूलाई जुन चाहिँ खोलाको बगरमा तातो घाममा उहाँहरू पनि काम गरिरहनु भएको छ। बस्ती जोगाउनका लागि उहाँहरू लागिरहनु भएको छ भने बस्ती जोगाउने श्रमदाताज्यूहरूको लागि चाहिँ यहाँनिर मासु भात पाक्दैछ है। ल, मासु पाक्दैछ यहाँनिर। दाता को हुनुहुन्छ, हामी पछि गएर सम्झनाहरूसँग मिलिहाल्छौँ। यसै गरेर मासु। आज कति केजी मासु छ दाजु?
आज 70-80 केजी मासु छ।
ओ, 70-80 केजी?
हजुर।
पुग्छ त आज यतिले?
त्यही त, आज श्रमदाताज्यूहरू धेरै नै देखिन्छ, तर पनि अब पुर्याउनु पर्छ, बाँडेर खानुपर्छ। साउन पनि लागेको छ, कतिले साउन बार्ने हुन्छ नि त। पुग्छ।
पुग्छ है?
पुग्दैन कहिले भन्नु हुँदैन, सक्दैन कहिले भन्नु हुँदैन भन्नुहुन्छ हाम्रो मेयर साहबले।
हजुर।
त्यो चाहिँ एकदम ठिक हो जस्तो लाग्यो कि। किनभने अब हामी यति धेरै ठुलो फ्यामिली जस्तो भएर एउटै भाँडामा भात पाकेको चाहिँ होइन, यसरी खाएको छौँ, बाँडेर खानुपर्छ।
हजुर।
अरूले अरू आफूले खानु नपाए पनि अरूले मुख चलायो भने नि चित्त बुझिहाल्छ क्या।
हजुर। तपाईँले खानु नपाए पनि पकाउनु चाहिँ पकाउनुहुन्छ?
अँ। पकाएर अघाउने रहेछ।
पक्कै अगाडि छैन। दाजु छटपटिरहनु भएको छ, मुखले चाहिँ भनिरहनु भएको छ कि, तर दाइ हाम्रो दाजुलाई एकदमै घाम र आगोले चाहिँ एकदमै सताइरहेको छ।
पल्ला छेउमा थियो, गिलासमा नि।
त्यसै गरी हाम्रो मामाले यहाँनिर मासु मोल्दै हुनुहुन्छ। आज एकदमै कुखुराको मासु छ ल है।
हजुर।
ल।
आज कुखुराको मासु छ।
अनि पाकिसकेको छ।
ए सेवारो लीला दिदी, सेवारो। हामी त यी आलु छिल्ने
आलु छिल्ने काम भइरहेको छ।
काम भइरहेछ, कोही टमाटर काट्ने,
अब बनाउनै पर्यो।
खानै पर्यो होइन?
खानै पर्यो।
जता भए पनि श्रमदान गर्नै पर्यो।
हजुर। हाम्रो तारा बहिनीले चाहिँ फेरि एप्पल भन्नुभएको अरे, आलु कलर पनि एप्पल जस्तै कलर छ नि। यो आलुले एप्पल भन्नुभएको।
मलाई चाहिँ आलु जस्तो लागेको, पोटेटो रहेछ।
आलु होइन, पोटेटो।
पोटेटो होइन?
यो चाहिँ के हो यो?
स्याउ।
स्याउ।
यो चाहिँ के हो आमा?
कन मही यो चिसो।
कन मही यो चिसो।
कन मही कन चिसो। मेदारबा मेम्बी कोही अब कन याम्बक सुक्पा जम्मेरे हामसी बर्ने, पिम्सी बर्ने, केरे याम्बक सुक्पा पिम्सी बर्ने।
म त बुझिनँ नि आमा यस्तो कुरा।
हजुर। मेम्बी अलि याक्थुङबेनु भ्याजोक न के इलिक इलिक नुगेन मेटेङ।
होइन, यो मान्छेहरूले ल्याउनु भएको, यो श्रमदाताहरूले बाँडिदिनु, खास तिर्खा लाग्यो भन्नुभएको।
अब बुझ्यो हाम्रो लीला बहिनीले।
बुझ्नुभयो? कुसिङगिनी तुई?
तुई।
कुई।
कुसिङगिनी तुई इलिक इलिक नुगेन हुसिङ बर्छु भइ ओमजङ याम्बक पान। त्यति बिङले धातु हुसिङ गेमलाप। हेने धरान ग्युङमा याक्थुङ बाङबी ग्युङमा ठिक लेसोङ देवी गेमेछि ठिक मेछि।
सेवारो मेतु।
सेवारो गा मेले आन गमरक लेसुङलु आ सेवारो मेम्सी, आ सेवारो मेम्सी। सेवारो बलगा केरेक लेम्बी हेने लकिने सेवारो के मेम्सी र है।
ल आमाहरू, ल, सम्पूर्णलाई।
ल, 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 ओके, नोगेन।
ओहो, यता चाहिँ के पाक्दैछ?
कन चाउचाउ।
कन चाउचाउ।
आमै।
चाउचाउ, हाम्रो दाजुहरू
कनेन खाजा।
पौडी खेलेर स्विमिङ गरेर आउनुभएको। लुगा सुकिसक्यो। ल। स्विमिङमा हाम्रो तपाईँहरूले त्यहाँनिर कतिवटा जाली भर्नुभयो?
माया दिदी।
त्यहाँ स्विमिङमा भित्र बसेर।
हामीले 3, 3, 6, 8वटा भयो।
त्यो सकिसक्यो। अब तल्लोमा सुरु भइसक्यो।
हुन्छ, भयो, भयो, भयो।
तल्लोमा पनि मुहीको लेयर सकिसक्यो नि।
सकिसक्यो। आज त हाम्रो माकुम दाजुलाई फाल्टो फाल्टो देख्छु म, चस्मा खोलेर हो कि के हो?
अब खोलामा बसेको चस्मा नखोली, अनि त्यहाँदेखि गर्दा अनि सबैले ढुङ्गा फाले बोल्दै नबोली, अनि लाग्यो मलाई चाहिँ रङ्ग बिनाको होली। मेरो पालो पनि बन्द भएर बोली, मेरो पालो बोके झोली, लाग्यो उकालो खोली खोली। अहिले चाहिँ यहाँनिर छ है हाम्रो टोली।
भन्नुभएको जस्तै
चटपटेको सोली। फेरि लाग्नुपर्छ बोकेर झोली खोली खोली।
अनि त्यसपछि खाइन्छ नबोली नबोली।
मजाले मिलाउनु भएको हो।
अनि त्यो नबोली नबोली खाएन भने त किन खाइन भन्छ, फेरि आउँछ गोली।
गोली हो।
अनि हामी रहन्छ त त्यसो भएदेखि भोलि।
हो त।
अनि बल्ल बल्ल पाएको यो एउटा चोली।
चोली।
अनि खानु त हुँदैन गोली।
कस्तो राम्रो दामी सायरी हो।
यो दामी ल।
माकुम भाइ, कस्तो राम्रो
सायरी त दामी भन्नुभयो त हौ।
अनि
पुरानो सायरी।
अब सकिने भएन।
हजुर जस्तो दिदीहरू सबैजना भइसकेपछि त अनि बोली त आइहाल्छ नि।
आउने भइहाल्यो नि बोली।
अनि
अनि माकुम दाइ, झन् यहाँ 3 एजको भयो भने त के आउँछ?
3 एजको हामी छौँ नि त, म 50को, उहाँ 40को, उहाँनिर 30को। 3 एजको।
भर्खर खाजा खाएर।
हो। सो स्विट ल। तारा दिदी चाहिँ 20को।
सिंह।
खाएको मैले। उयो चाहिँ खाऊँ न त है।
ल, यहाँनिर हाम्रो शशि नानाले मही लिएर दिँदै हुनुहुँदो रहेछ। यहाँ महीका लागि शशि नानाले ल, ठ्याक्क यो मही हो। यहाँनिर काम गर्नेलाई यसरी मही बाँड्दै हुनुहुन्छ।
मेन पावर चाहिँ यही।
ल
म उता फोन गर्ने।
ल
अँ
ल शशि नानाले
होइन, म बहिनी
ल
बहिनी सुस्मिता बहिनी। ल
ल यहाँ हाम्रो सुस्मिता सिस्टरले ल
तपाईँले गर्नु, तपाईँले हेर्नु।
कति 100 दादा नाना कति किलो?
से।
यो त एक लाखको।
दिनेश दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
भनेपछि आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ होइन, धरान 15 र 5 को बिचको ग्याबिन जाल लाउनु लाग्नु हुनुहुन्छ।
हजुर हजुर,
अब कतिसम्म लाग्ने यहाँनिरको होइन, यति धेरै श्रमदाजुहरू कति घन्टासम्म काम गर्ने हो, के छ दाजु?
काम आज हामीले यो चाहिँ यतापट्टिको चाहिँ हामीले संरक्षण गर्ने भनेर हाम्रो चाहिँ मेयरज्यूको एउटा योजना हो। आज चाहिँ पुरा यो गरिसकेपछि अब अलिक समय बाँच्यो भने हामी कहाँ फेरि अर्को ठाउँ गर्ने कुरा छ। त्यो चाहिँ अहिले मैले भन्न चाहिनँ। जति बेला अब त्यति बेला त्यो समयमा तपाईँहरू मिडियाकर्मीहरूकै मार्फत भरे सबै सम्पूर्णले थाहा पाउने कुरा हो। त्यस कारणले मैले त्यो भन्न चाहिनँ। त्यस कारणले गर्दाखेरि आज आउने उपस्थित हुने हामीलाई यो चाहिँ सहयोग गर्ने सम्पूर्ण श्रमदाताहरूलाई, सहयोग गर्ने दाताज्यूहरूलाई हाम्रो तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद छ। हजुरहरूको सहयोग सदा हामीलाई जहिले पनि गाह्रो अप्ठ्यारोमा हजुरहरूको साथ हामीले पाइरहेका छौँ, हामीले त्यो महसुस गरिरहेका छौँ र अब आउने दिनमा पनि हजुरहरूको सहयोगको हामी अपेक्षा राखेका छौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भनेपछि आज यति धेरै हुनुहुन्छ, तपाईँहरूले फोन गरी गरी बोलाउनु त भयो होइन नि दाजु, होइन?
होइन, हामी त्यसरी बोलाउँदैन। एउटा मेयर साहबको स्टाटस लेखेको हुन्छ, उहाँ त्यही हेरेर उहाँहरूले अनि धरानमा चाहिँ धेरै कुरा बदली भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिला शनिबार हुँदाखेरि चाहिँ धरानका आम विशेष गरी यङ भाइ बहिनीहरू त हाम्रो छोराछोरीहरू त त्यस्तै हो, तर प्रायः मान्छे चाहिँ भेटघाट गएर चाहिँ छुट्टी मान्नुपर्छ, छुट्टी लिनुपर्छ, छुट्टी मनाउनुपर्छ हप्तामा एक दिन भनेर भन्नुहुन्थ्यो भने अहिले त्यो छैन। त्यो चाहिँ मेयर साम्पाङले डाइभर्ट गरेर ठिक्कै श्रमबार, यो शनिबारलाई श्रमबार भन्छौँ हामी। यहाँ चाहिँ आज कहाँ श्रम हुँदैछ र कहाँ श्रम गर्नुपर्ने मात्रै ध्यान रहेको हाम्रो श्रमदाताहरूको एउटा अभ्यासले हामीले त्यस्तो त्यो आँकडा लगाएका छौँ। र हामीलाई शनिबार काम छ कि छैन भनेर बिहिबारबाटै चाहिँ कहाँ छ प्रोग्राम, कहाँ हो हाम्रो काम भनेर सोध्ने सम्पूर्ण श्रमदाताहरूलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट र नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै कारण, तपाईँहरूले नै धरानप्रति यति उच्च सोच राख्नुभएको कारणले गर्दा हामी सफल भएको छौँ। सदा तपाईँहरूको साथ हामी त्यत्तिकै आशा पनि राखेका छौँ। विकास गर्छु भनेर एकजनाले हुँदैन, धेरै मान्छेहरू चाहिन्छ, धेरैको साथ चाहिन्छ। त्यो सपोर्ट तपाईँहरूमा हामीले देखेका छौँ र हामी देशलाई एउटा चाहिँ नयाँ मोडालिटीमा लानको लागि चाहिँ मेयर हर्क साम्पाङले एउटा चाहिँ आफ्नो दल पनि दर्ता गर्नुहुँदैछ।
भनेपछि दल दर्ता गर्दै हुनुहुन्छ, खुसीको कुरा।
सम्पूर्ण
तर फेरि अब भनौँ न, अघिल्लो दल पार्टीहरू जस्तै हुने हो कि भन्ने पनि कतिको चिन्ता छ नि त।
होइन, उहाँहरूलाई म एक के भन्न चाहन्छु भने उहाँहरूलाई मेरो अनुरोध के छ भने हामीले काङ्ग्रेसलाई दिउँ, हामी कम्युनिस्टलाई दिउँ, चाहिँ माओवादीलाई दिउँ, एकपटक राज्य सत्ता चलाएर हेरौँ न भनेर आम नेपाली जनताले सबैलाई दिएको। अब आउने 84मा मेयर हर्क साम्पाङको चाहिँ पार्टीलाई एकपटक सहयोग गरेर देखाउनु होला। हामी देशमा कसो गर्छौँ के गर्छौँ भन्ने कुरो तपाईँहरूले अनुभव लिँदै जानुहुनेछ। त्यस कारणले गर्दाखेरि हाम्रो मौका समय आएको छ। तपाईँहरू दल तन्त्रतिर जाने हो कि चाहिँ यो देशमा विकास हुनुपर्छ, पब्लिकले सुख पाउनुपर्छ भन्ने कतातिर जाने हो, यो तपाईँकोमा निर्णय छ र तपाईँले निर्णय गर्ने अवस्था आइसकेको छ। यसमा तपाईँहरू काहीँ पनि रणभुलमा केही चाहिँ छोटो आश्वासन हुँदै नपरिदिनु हुन पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूमा अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि दल भनौँ न पार्टी दर्ता गरिसके, पार्टी खोलिसके पछाडि चाहिँ होइन, अरू पहिला जुन यो श्रमदाताहरू आउनुहुन्थ्यो यसरी नै आइरहनुहुन्छ भन्ने आशा छ तपाईँहरूलाई?
आउनुहुन्छ यो 100%। मेयर हर्क साम्पाङले चलेको उहाँको भिजनमा निकालेको काममा अहिलेसम्म त्यस्तो घट्ने क्रम कहिले देखेको छुइनँ र हामी दल खोलेपछि पनि मेयर हर्क साम्पाङको दल अरूभन्दा फरक तरिकाको हुन्छ। त्यहाँ तपाईँहरूले यो हेक्का राख्नु होला, जस्तै दलले अहिले जसरी चलाएको थियो त्योभन्दा फरक तरिकाको हुन्छ।
त्यसो त अब भनौँ न, मेयर साहबले अब कसो भन्नु, कतिले भन्नुहुन्छ मेयर साहबले भनेको मान्नुहुन्न, सल्लाह सुझाव लिनुहुन्न भन्नुहुन्छ। दलमा त अब सल्लाह सुझाव गरेर अगाडि बढ्नुपर्ने होला होइन, त्यो सल्लाह सुझाव लिनुहुन्छ कि हुँदैन, फेरि पछाडि फुटेर जाने हो कि टुटेर जाने हो पनि कति भन्नुहुन्छ नि त।
हजुर होइन, त्यो हजुरले एकदम एकदम गहन क्वेसन गर्नुभयो, सही हो। अब त्यो कुरामा चाहिँ म नगर प्रमुखज्यूलाई हामीले त्यो एउटा खोलेपछि हामी चाहिँ परिवर्तन हुँदै त्यो अलरेडी चाहिँ त्यो परिवर्तन भएर चाहिँ हाम्रो संस्थाको नीति नियमले गर्दाखेरि उहाँ चाहिँ हाम्रो कुरा सुन्नुहुन्छ भन्ने हामीलाई अन्तिम हाम्रो अस्त्र त्यही छ। र उहाँहरूले चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटा एक मालामा बाँध्नुहुन्छ भन्ने मलाई निश्चित लागेको छ। हुन त अहिले मैले यो अभिव्यक्ति दिइरहँदाखेरि दलका साथीहरूले हेरेर त हर्कको झोले चाहिँ नि विभिन्न उहिलेदेखि अहिलेसम्म लागेको छ, केही छ त्यहाँ त गहिरो कुरा केही छ भन्छ। र मैले हिजो मिटिङमा पनि भनिसकेको, यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो ठाउँमा अरू म धेरै भयो, अरूले चाहनुपर्छ र जसले गर्नु चाहनुहुन्छ भने उहाँले आएर मेयरज्यूलाई भनेर म तपाईँहरूलाई दिने खुसीको साथमा मैले त्यो यहाँहरूलाई दिनुपर्छ। त्यस कारणले गर्दा यहाँहरूको ध्यान आकर्षण रहोस्। हजुरहरूले गरेको पैसाको सदा खोजी गरिरहनु होला, यसको रेकर्ड हामीसँग छ, किनभने चेकआउट पनि गर्नु होला भन्छु म। र यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण तपाईँले खाइ नखाइदिएको पैसालाई हामीले सुरक्षा लाग्ने ठाउँमा प्रयोग गरौँ भन्ने हाम्रो मान्यताका साथ हामी अघि आएका छौँ।
एकदमै दाजु।
र गर्दै जाँदाखेरि त्यस्तो कुनै बेला अलिअलि गल्ती पनि हुन्छ, त्यसलाई पनि सुधार्ने मौका पनि तपाईँले दिइरहनु हुनेछ भन्ने मैले आशा राखेको छु। गर्ने मान्छेबाट गल्ती हुन्छ, त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एक सूत्रमा बाँधिने दिन आइसकेको छ। योभन्दा पहिला हामीलाई विभिन्न दलले विभिन्न कुराहरूमा विभाजन गरेर हामीलाई एक आपसमा मिल्न दिएनन्। तर अब 84मा हामी एक भएर यो देशको मुहार खोल्नुको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, हामीलाई एकपटक साथ दिनुहोला, हामीलाई एकपटक मौका दिनुहोला। हामी त्यस पछाडि गऱ्यौँ भने अहिलेको चाहिँ जो दलहरूले चले त्यसै गरेर छोडेर जाँदा नि हामी के अरे दुःख मन हुने छैन। यहाँ सम्पूर्ण दाताज्यूलाई हाम्रो टिमको तर्फबाट यो अनुरोध पनि छ। यहाँहरूको
भनेपछि दाजु तपाईँहरूको यो जुन टिम दर्ता गर्दै हुनुहुन्छ होइन, पार्टी दर्ता गर्दै हुनुहुन्छ, 84को लागि तयारी हो?
मोटामोटी बुझ्नुपर्छ। अब हाम्रो मोटामोटी 84को तयारी हो। हामी दलहरूले त धेरै गरिसकेका छन्, भित्रभित्र कोठे मिटिङ गरेर धेरै सकेका छन्, आफ्नो मिलाउनु पर्छ। तर हाम्रो चाहिँ अब 84को चाहिँ मिसिङ हामी दल दर्ता गर्दैछौँ। आशा छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब बुझिसक्नु भएको छ, दलले चल्ने रहेछ कि देश एउटा मेयर हर्क साम्पाङको भिजनले चल्ने रहेछ देश भन्ने कुरो यहाँहरूले देखिसक्नु भएको छ। मैले यसप्रति धेरै गन्थन गर्न चाहिनँ, म यति भन्न चाहेँ।
एकदमै दाजु धन्यवाद, समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भनेपछि अन्तमा जाँदा जाँदै आज चाहिँ यो श्रम मेला लागिरहेछ होइन, सम्पूर्ण श्रमदाता ज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामीलाई हरेक ठाउँमा साथ दिनुभएको छ। यस्तो श्रमदाताको छेउमा उहाँहरूसँगै बसेर काम गर्नु पाउँदाखेरि म धेरै भाग्यमानी पनि ठानेको छु। र हामीले अहिले चाहिँ एउटा भिजन भएको नगर प्रमुख पाउँदाखेरि हामी सबै आम धराने खुसी छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नु चाहन्छु र उहाँकै भिजनमा हामी आम धराने साथ दिइरहेछौँ। यहाँ सम्पूर्ण साथ दिने श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। सदा हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएको यहाँहरूलाई हामी त्यो जानकारी पनि गराउन चाहन्छौँ।
हुन्छ दाजु, हस्, thank you दाजु।
धन्यवाद।
ल फेरि माथि बस्दै रहेछ है। नबसौँ है, नबसौँ है, लेउ पलाउँछ। लेउ पलाउँछ क्या? होइन, त्यो डोजर के गर्दैछ त्यहाँ? ए भाइ, माथि त्यहाँ माथि डोजरमा जाउँ त।
पर्ने त्यहाँ भनेको त्यहाँ कहाँ के बस बिछाइरहेको थियो, काम गर्नु परेन हामीले माथि। लैजाउँ लैजाउँ, के त एकछिन खाने, के एकछिन खाने, ढुङ्गा पनि ठुल्ठुलो उठाउ भान्जाहरू होइन। तर झार चाहिँ नसर्कोस्।